नमस्कार, अग्निपोस्ट न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म विमला प्राजुली। अब हेरौँ आजका मुख्य मुख्य समाचारहरू। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक सञ्जीव गौतम पूर्वपक्षका लागि जेल चलान। सरकारलाई देउबा दम्पतिको पत्र, साउन 28 भित्र नेपाल फर्केर अनुसन्धानमा सघाउँछौ। औषधि व्यवस्था विभागले गर्यो 5000 भन्दा बढी औषधि पसलको प्रमाणपत्र रद्द। बजेटमाथि रासपा सांसदकै आक्रोश, शक्ति केन्द्रको वरिपरि मात्रै घुम्यो बजेट। विज्ञान र प्रविधि क्षेत्रमा धेरै लगानी आवश्यक छ, सांसद गुरुप्रसाद बराल। टिकट वितरणमा पार्टीमा योगदान दिएका प्राथमिकता, क्षमता र योग्यता आफैले बनाउनु पर्छ, महामन्त्री कविन्द्र बुर्लाकोटी। बजेटमाथिको छलफल कर्मकाण्डी भएको राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीको टिप्पणी। रासपाको महाधिवेशनका लागि सभा हल दिन चितवन उद्योग संघलाई उद्योग मन्त्रालयबाटै आयो पत्र। रूपन्देही अदालतले पनि फिर्ता लियो रवि जीवी विरुद्धको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा। 2 अर्बको सडकलाई सरकारले 5 करोड बजेट छुट्याएपछि बैठकमै रिसाए रासपाका सांसद हरिप्रसाद भूषाल। चिया क्षेत्रको संकटप्रति सांसद निष्कल राईको चिन्ता, सरकारी उदासीनताका कारण निर्यातमा अवरोध। सन्तोष शाहमाथि षड्यन्त्र भएको सचिवालयको दावी, 4.5 लाखका लागि मानमर्दन गरिएको गुनासो। एमालेको टिप्पणी, अर्थमन्त्रीले ल्याएको बजेटले देश बन्ने कुरामा प्रधानमन्त्रीलाई विश्वास छैन। भाइरल भिडियोबारे रासपा सांसद सृष्टि भट्टराईको प्रष्टीकरण, त्यो पुरानो र निजी क्षण हो। सुदूरपश्चिममा अझैसम्म दर्ता भएन अर्थ र विनियोजन विधेयक, सूचना माग्दै सभामुखलाई पत्र। 6 स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति नियुक्त र 6 स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति नियुक्ति सर्टलिस्टमै रुमलियो मन्त्रालय। प्रधानमन्त्रीको राष्ट्रघाती अभिव्यक्ति सांसदको रेकर्डबाट नहटेसम्म विरोध जारी रहन्छ, सांसद प्रवेश हमाल। मुलुक अलोकतान्त्रिक खोजतिर धकेलिँदैछ, एमाले काङ्ग्रेस आन्तरिक समस्याबाट हट्नुपर्छ, प्रदीप ज्ञावली। जुम्लामा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु, एक गम्भीर घाइते। 3D mammography भ्रष्टाचार प्रकरणमा डाक्टर संगीता कौशललाई सफाई, 6 जना दोषी ठहर। झापा बाहेक कोशी एमालेका जिल्ला अध्यक्षहरू पुनर्गठनको पक्षमा। अब सिप परीक्षण नगरी वैदेशिक रोजगारीका लागि साउदी अरब जान नपाइने। 60,000 घुस रकमसहित 4 फिल नापी कार्यालयका अमिन पक्राउ। सञ्चार क्षेत्रमा पुनर्संरचना गर्न श्रमजीवी पत्रकार संघको माग। चितवनबाट अपहरणमा परेका बालकको उद्धार, 5 भारतीय पक्राउ। ओलीको भर्चुअल सम्बोधन, मानव स्रोतलाई डिजिटल शक्तिमा लान नसक्दा एमालेलाई गम्भीर धक्का लाग्यो। अमेरिका र इरान बीच ऐतिहासिक शान्ति सम्झौता भएको पाकिस्तानको दावी, 19 जुनमा स्विजरल्यान्डमा हस्ताक्षर हुने।